राजतन्त्र जिन्दाबाद, राजतन्त्र जिन्दाबाद, हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, गणतन्त्र चाहिदैन, गणतन्त्र चाहिदैन।
जिन्दाबाद जिन्दाबाद, जिन्दाबाद जिन्दाबाद। प्राण भन्दा प्यारो छ, प्राण भन्दा प्यारो छ। चाहिदैन चाहिदैन,
राजालाई स्पेस दिनुपर्छ, राजालाई स्थान दिनुपर्छ। यो गणतन्त्र व्यवस्थाको ठाउँमा राजतन्त्र हुनुपर्छ, संवैधानिक राजतन्त्र, संविधानमा अधिकार भएको राजा हुनुपर्छ।
चाहिदैन चाहिदैन, पाइँदैन पाइँदैन, पाइँदैन पाइँदैन, पाइँदैन पाइँदैन।
देश बेच्न पाइँदैन, युवा बेच्न पाइँदैन, खोलानाला बेच्न पाइँदैन, श्री 5 ज्ञानेन्द्र आऊ, श्री 5 ज्ञानेन्द्र आऊ, श्री 5 ज्ञानेन्द्र आऊ, हाम्रो राजा हाम्रो देश।
देश बचाऊ, देश बचाऊ, देश बचाऊ, प्राण भन्दा प्यारो छ।
संशोधनमा राजालाई स्पेस दिनुपर्छ र यो संवैधानिक राजतन्त्र बहुदलीय प्रजातन्त्रमा यो मुलुक अगाडि बढ्छ र अनिर्वाचित शक्तिले नै यो देशलाई चाहिँ रक्षा गर्न सक्छ र निर्वाचित शक्तिहरू भनेको विदेशीहरूको चेकबुकमा चल्ने शक्ति भनेको एउटा विदेशीले आफ्नो मान्छे जिताउनलाई अर्बौं रुपियाँ दिन्छ, अर्कोले अर्बौं रुपियाँ दिन्छ भनेपछि यो त तपाईँको विदेशीको खेल मैदान हुन्छ। त्यसैले देशलाई स्थायी शान्ति दिनको लागि, नेपाली जनतालाई रक्षा गर्नको लागि, नेपाल जोगाउनको लागि राज संस्थाको अति आवश्यक छ। त्यसैले राज संस्थालाई दल, राजा र जनता मिलेर हामी यो मुलुकलाई अगाडि बढाउनुपर्छ भनेर हामीले भ्रष्टाचार किन बढिरहेको छ, आज विदेशी हस्तक्षेप किन बढिरहेका छन् र एमसिसी जस्ता, बीआरआई जस्ता विभिन्न खालका चाहिँ यी राष्ट्रघाती सम्झौताहरू किन गरिरहेछन् भन्दाखेरि आज यो देशको सत्ताको साँचो नेपालमा छैन। आज नेपालको सत्ताको साँचो, नेपालको शक्ति केन्द्र नारायणी थियो। त्यो शक्ति केन्द्र चलाउने श्री 5 महाराज धीरज ज्ञानेन्द्र वीरविक्रम शाहदेव होइबक्सिन्थ्यो। आज श्री 5 महाराज धीरज ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरकारलाई नारायणीबाट निकालेर अनि राष्ट्रपति सिस्टम गणतन्त्र ल्याएर नेताहरू चाहिँ नवराजा, यी हजारौं राजा बनेर आज मुलुकलाई के राजाको जस्तो अभिभावक, नेपाली जनतालाई अभिभावक दिन सके? के नेपाल शान्ति भयो? नेपाल चाहिँ तपाईँको नेपाली जनताले गरी खाने वातावरण बने त बनेन। आज महँगीले आकाश छोएको छ। आज हाम्रा सारा चाहिँ युवाहरू चाहिँ लाखौँ लाख युवाहरू चाहिँ महिनै पछि चाहिँ विदेशमा चाहिँ रोजीरोटीको लागि बाहिर जानु परेको छ। उद्योग धन्दाहरू सारा बेचेर खाएका छन्। सार्वजनिक सम्पत्तिहरू सबै चाहिँ तपाईँको चाहिँ नेताहरूले चाहिँ निजीकरण गरेर माफिया, घुसिया, भ्रष्टाचार, ठग चोरहरूलाई चाहिँ सबै चाहिँ कमिसन खाएर चाहिँ बेचेका छन्। आज नदीनाला बेचेका छन्, युवा बेचेका छन्। आज तपाईँको देशका चाहिँ बाल मन्दिर, बालुवाटारका जग्गाहरू बेचेका छन्। भुटानी शरणार्थी बनाएर युवाहरूलाई चाहिँ तस्करी गरेका छन्। आज चाहिँ तपाईँको विदेशी ऋणहरू चाहिँ बढेर चाहिँ नेपाली जनताको थाप्लोमा 90-90 हजार प्रति व्यक्तिको थाप्लोमा परिरहेको छ। आज गरी खाने वातावरण यो देशमा छैन। त्यसैले यो देशमा उनीहरूले यो अहिले गणतन्त्र व्यवस्था र राष्ट्रपतिले यो मुलुकलाई चाहिँ धान्न सकेनन्। त्यसैले यो मुलुकलाई स्थायी शान्ति दिनको लागि र गरी खाने वातावरण बनाउनको लागि र विदेशी हस्तक्षेपबाट मुक्त हुनको लागि, भ्रष्टाचार मुक्त गर्नको लागि, नेपाली जनतालाई सुशासन दिनको लागि राज संस्थाको अति आवश्यक छ, अपरिहार्य छ। त्यसैले हामी नेपाली जनता अहिले 90% नेपाली जनता केही हामीले 2 दशकसम्म हेऱ्यौँ, गणतन्त्र व्यवस्थाले र गणतन्त्रवादी नेताहरूले यो मुलुकलाई साँच्चै सिङ्गापुर बनाउँछन् कि साँच्चै स्विजरल्यान्ड जस्तो बनाउँछन् कि साँच्चै यो मुलुकमा चाहिँ उन्नति प्रगति हुन्छ कि नेपाली जनताले यहीँ गरी खाने वातावरणबाट नेपाली समृद्ध सुखी हुन्छन् कि भनेर हामीले सोचेका थियौँ। तर आज 2 दशकसम्म मुलुक कहाँ गइरहेको छ भन्ने कुरा शासन चलाउनेहरूलाई थाहा छैन। शासकहरू कसरी सत्तामा पुग्ने र सत्तामा पुगेपछि कसरी शक्ति आर्जन गर्ने, कसरी सम्पत्ति कमाउने, कसरी आफू आफ्नो परिवार र नाता गोताहरूलाई र आफ्ना चाहिँ ठेकेदारहरूलाई चाहिँ कसरी चाहिँ उनीहरूले भरण पोषण गर्ने र आफ्नो स्वार्थमा उनीहरूले काम गरेका छन्। अहिले जनताको हितमा र देशको हितमा अहिले यो देश काम गरेको छैन, उनीहरू आफै हराएका छन्। आज सत्तामा बसेका प्रधानमन्त्री चाहिँ उनी भन्नुहुन्छ यो सरकार लड्दैन भन्छ, विपक्ष भन्छ यो सरकार लडाउनु पर्छ। के हामी नेपाली जनताले उहाँहरूलाई भोट हालेर उहाँहरूलाई चाहिँ आन्दोलनमा सघाएर उहाँहरूलाई सत्तामा पुर्याएको, पक्षलाई सत्तामा बसिरहनको लागि र विपक्षलाई सरकार ढाल्नको लागि त्यो म्यान्डेटमा त दिएको होइन। नेपाल विकास हुन्छ, नेपाल समृद्धिशाली हुन्छ, नेपाल उन्नतिशील हुन्छ, नेपाल आत्मनिर्भर हुन्छ, नेपाल संविधान हुन्छ, विश्वको अगाडि नेपालीको चाहिँ ठाडो शिर हुन्छ, नेपाल चाहिँ अगाडि बढ्छ भनेर हामीले चाहिँ उहाँहरूलाई चाहिँ सत्तामा पुर्याएको र उहाँहरूले राजा निकाल्दा पनि हामी त्यस बेलामा ल साँच्चै राजाले भन्दा राम्रो काम गर्नुहुन्छ कि भनेर हामीले चाहिँ नेपाली जनताले सोचेको थियो। आज देशै तपाईँको लथालिङ्ग, भत्ताभङ्ग, अराजकता, जहाँ हेऱ्यो तपाईँको हत्या, हिंसा, लुटपाट, गुन्डागर्दी, र महँगीले आकाश छोइसकेको छ। न हाम्रा युवाहरूलाई रोजगार छ। आज हाम्रा चाहिँ बाल मन्दिरका जग्गा बिकेका छन्, बालुवाटारका जग्गा, नेपाली जनताका सार्वजनिक सम्पत्ति बिकेका छन्, बाँसबारी छाला जुत्ता कारखानाको जग्गाहरू बिकेका छन्, आज चाहिँ टिकापुरका जग्गाहरू बिकेका छन्, सबै बिक्री गरेका छन्, सुन तस्करीहरू मौलाएका छन्। आज तपाईँको हरेक क्षेत्रमा चाहिँ लथालिङ्ग भट्टाभुङ्ग छ। उता चाहिँ गिरिबन्धु टी स्टेट पनि त्यसै गरी चाहिँ अब ठेक्का दिएर चाहिँ उनीहरूले पार्टी के नेताज्यूहरूले चाहिँ कमिसन खाइरहेका छन्। आज नेपाली जनताले चित्त बुझाउने ठाउँै छैन, गरी खाने वातावरणै छैन, शान्ति सुरक्षा छैन र यो मुलुक चाहिँ तपाईँको चाहिँ अराजकताले अशान्ति रूपमा चाहिँ भार भैलो भएछ। उता साम्प्रदायिक युद्धहरू चाहिँ चम्किँदैछन्। आज हरेक तपाईँको जाति धर्म क्षेत्रको नाउँमा चाहिँ नेपाल विखण्डनतिर अगाडि बढिरहेको छ। यो नेपाल हाम्रो घर हो, नेपाली जनता हाम्रो परिवार हो, राजा हाम्रो अभिभावक हो र हामी सबै मिलेर यो देशलाई अगाडि बढाउनु पर्छ भन्ने चेत अहिले हामी नेपाली जनताको आइसकेको छ। अब त्यसैले हामीले चाहिँ यो देशमा नारायणीमा राज संस्था हुनुपर्छ भनेर हामीले चाहिँ सरकारलाई संविधान यो अहिले वर्तमान नेपाल सरकारलाई एकछिन अहिले जुन दुई तिहाईको जुन काङ्ग्रेस एमालेको गठबन्धन सरकार छ, उहाँहरूको चाहिँ तपाईँको यो सरकार बन्नै संविधान संशोधनको एजेन्डा लिएर उहाँहरूले यो सरकार बनाउनु भएको छ। र यो हामीले यो सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यूलाई अहिले संशोधित संविधानमा राजालाई स्पेस दिनुपर्छ, राजालाई स्थान दिनुपर्छ। यो गणतन्त्र व्यवस्थाको ठाउँमा राजतन्त्र हुनुपर्छ, संवैधानिक राजतन्त्र, संविधानमा अधिकार भएको राजा हुनुपर्छ र तपाईँ भनेर हामीले चाहिँ अहिले सिडिओ मार्फत, प्रमुख जिल्ला अधिकारी मार्फत चाहिँ अहिले प्रधानमन्त्री केपी ओलीलाई त्यो हामीले ज्ञापन पत्र पठाएका छौँ, संविधानमा राजालाई चाहिँ स्पेस दिनुपर्छ भनेर। अहिले हामी शान्तिपूर्वक राष्ट्रवादी नागरिक सभाले आज 15-16 वर्षदेखि 16 वर्षदेखि सडकमा हाम्रो स्वाधीन सार्वभौम सत्ता, स्वाधीनता र स्वतन्त्रता, नागरिक सर्वोच्चताको लागि र विदेशी हस्तक्षेपको विरुद्ध, भ्रष्टाचार, यो अराजकता र को लागि हामी चाहिँ को विरुद्धमा हामीले चाहिँ लगातार चाहिँ सङ्घर्ष गर्दै आएका छौँ। र हामी अहिले हामी नेपाली जनता हामी शान्ति नै चाहन्छौँ र शान्तिपूर्वकै सबै दल पनि अटाउने, तपाईँ दलहरू अटाउने, राजा पनि अटाउने, सबै खालको मिलेर नेपाली जनता, दल, राजा मिलेर यो मुलुकलाई समृद्धि बन्नुपर्छ। त्यसपछि मात्रै नेपाल सुखी हुन्छ। त्यसै नारा दिएर प्रधानमन्त्रीज्यूले समृद्धि नेपाल सुखी नेपाली भनेर नारा दिएर कुनै जग बिनाको बिना तुकको कुरा गरेर हुँदैन। साँच्चै यो देश अशान्ति भएको किन? आज प्रधानमन्त्री मार्फत अहिले सिडिओ मार्फत प्रधानमन्त्रीलाई ज्ञापन पत्र दिएका छौँ। यदि हाम्रो माग, हामीले अहिले निरन्तर शान्तिपूर्वक आन्दोलन गरेका छौँ, यदि हाम्रो मागलाई अटेर गर्यो भने, यो गणतन्त्रवादी सरकारले अटेर गर्यो भने यसको मूल्य चुकाउनलाई यिनीहरूलाई धौधौ पर्छ। हामी नेपाली जनता सडकमा आएर, लाखौँ नेपाली जनता आएर सडकमा आन्दोलन गर्ने हो र शान्तिपूर्वक यो समस्याको समाधान यो सम्माननीय प्रधानमन्त्रीज्यू मार्फत यो अहिलेको बहुमतको सरकारले गर्न चाहन्छ भने छिटो गरोस्, हाम्रो एजेन्डा पुरा गरोस्। होइन भने कुनै दिनमा यो मुलुक रक्तपातको चाहिँ श्रृङ्खलामा अगाडि बढ्न पनि बेर लाग्दैन। त्यसलाई चाहिँ उहाँले चाहिँ त्यस्तो नआओस् भन्ने वातावरण मिलाउनुपर्छ। शान्तिपूर्वक जनताको मागलाई उहाँहरूले पुरा गर्नुपर्छ। यदि जनता सडकमा आयो भने उहाँहरूले चाहिँ बालुवाटार, सिंहदरबार, आफ्नो घर डेरा पार्टी अफिस मेरो भनेर बस्न पाउने अवस्था छैन। जसरी श्रीलङ्कामा राजपक्षे परिवार भाग्नु पर्यो, जसरी बङ्गलादेशमा शेख हसिनाजी भाग्नु पर्यो, त्यो दिन राष्ट्रवादीले ल्याउँछ भन्ने कुरा, चेतना भयो भन्ने कुरा पनि यहाँलाई चाहिँ सन्देश दिन चाहन्छु। त्यो दिनलाई नपर्ख्यौँ, किनभने तपाईँ पनि नेपाली नै हो, नेपाल आमाकै छोरा हो, हामी पनि नेपाली जनता, हामी पनि नेपाल आमाकै छोरा हो। राजा पनि यो देश बनाएर आएको शक्ति हो, नेपाल आमाकै शक्ति हो। त्यसैले हामी नेपाली आमाका छोराहरू हामी मिल्यौँ, किन विदेशीलाई हँसाउने, दुश्मनलाई किन हँसाउने? हामी मिलेर आफ्नो देश उन्नति गरौँ, हामी मिलेर बसौँ न, ल अधिकारविहीनहरूलाई अधिकार देऊ। र हिजो चाहिँ पिछडिका वर्ग, दलित भनेर विभिन्न के भनेर जुन उहाँहरूलाई अब हेलना गरेको छ, यो संविधानले तपाईँको त्यति उहाँहरूलाई संविधानमा लेखिए पनि अधिकारविहीन बनाएको छ।
हामी यो देशको हामी क्षेत्री, बाहुन, गुरुङ, मगर, राई, लिम्बू, तामाङ, कामी, सार्की, दमाई जोसुकै भए पनि, नेवार जोसुकै भए पनि, चौधरी, मुस्लिम, इसाई, हिन्दू, बौद्ध जो भए पनि हामी नेपाली हौँ। हामी नेपाली दाजुभाइ मिलेर धर्म भने आफ्नो आफ्नो सबैले मान्न पाउने अधिकार सबैलाई स्वतन्त्र छ। राजनीतिमा धर्म जात घुसाउन मिल्दैन, होइन? राजनीतिले नै देश बनाउने हो। राजनीति असल दिशामा हिँड्नुपर्छ र हामीले यस्ता चाहिँ देशलाई देशैलाई विघटन गर्ने, जनतालाई नै विघटन गर्ने र गृहयुद्ध मचाउने काम कुनै नेतृत्वबाट नहोस् भन्ने पनि हामीले चाहिँ सुझाव दिन चाहन्छौँ। र अहिले आज चाहिँ उहाँ तपाईँको चाहिँ यो ताप्लेजुङमा पाथिभरामा अहिले सरकारले जुन दमन गरेको छ, जुन त्यहाँ चाहिँ पाथिभराका चाहिँ त्यहाँका राई लिम्बूको जुन हत्या भएको छ, यो सरकारले त्यो जुन हत्या भएर जुन मृत्यु भएको छ तिनीहरूलाई चाहिँ शहीद घोषणा गरोस् र जो घाइते हुनुहुन्छ तिनीहरूलाई चाहिँ उपचार राम्रोसँग गरोस्, क्षतिपूर्ति दियोस्। र आज स्कुलहरू ठाउँ ठाउँमा गाउँ गाउँमा चाहिँ स्कुलहरू चाहिँ तपाईँको भूकम्पले लडाएका स्कुलहरू, पुराना जीर्ण भएर भत्केका स्कुलहरू आज विद्यार्थीहरू बाहिर पढ्नु परेको छ। बाहिर चाहिँ स्कुल नभएर यस्तो जाडो महिना पनि आँगनमा पढ्नु परेको छ। आज स्कुल जाने विद्यार्थीहरू ठाउँ ठाउँमा चाहिँ ट्विनमा चाहिँ रिस्क लिएर खतरा मोलेर चाहिँ स्कुल जानु परेको छ। आज त्यो चन्द्र ढकाल भन्ने माफियालाई एउटा चाहिँ मन्दिर मन्दिरमा केबुल कार लगेर, मन्दिर भने त तपाईँको धर्म भने त आस्था हो, आस्था हो। आस्था भने जस्तो हिजो हाम्रो चाहिँ बाबुबाजेहरू चाहिँ उहाँ काशी बनारससम्म तपाईँको एक महिना बाटो हिँडेर चाहिँ काशी बनारस काशीमा चाहिँ दर्शन गर्न जान्थे, चारधाम जान्थे। धर्म भने त्यो धर्ममा गएर के केबुल कार राखेर त्यहाँको प्राकृतिक स्रोत साधन चाहिँ तपाईँको नष्ट गरेर त्यो एउटा माफियालाई र राजनीतिक दलका नेताहरू र माफिया मिलेर त्यहाँको प्राकृतिक स्रोत साधन, त्यहाँको संस्कृति मेटाउन पाउँछ? पक्कै नै पाउँदैन। यो समस्या पक्कै समाधान यो केपी सरकारले गरोस्। त्यहाँ एउटा चाहिँ माफियालाई मोटाउनको लागि त्यो माफियाबाट चाहिँ यो नेताहरू कमिसन खानलाई यो केबुल कार खोल्ने, चन्द्रगिरीको केबुल कार होस् कि अहिले त्यहाँ ताप्लेजुङमा पाथिभरामा खोल्न लागेको केबुल कार, यो सबै यो तपाईँको चाहिँ सबै प्राकृतिक स्रोत साधन भनेर यो सबै माफिया, यसमा चाहिँ केपी शेरबहादुर प्रचण्डले ठुलो कमिसन लिएका छन् र यिनीहरूकै ठेकेदारले चाहिँ त्यहाँ चाहिँ आफू दाजुभाइ दाजुभाइ लडाएको छन्। यस्तो गर्न पाइँदैन यो सरकारले। त्यो किनभने धर्ममा जाने भनेको त सबै त्यहाँको प्राकृतिक स्रोत साधनलाई नमासिकन एउटा धर्म भने त मान्छेले आफ्नो आस्थाले त्यो 10 दिनको बाटो होस् कि जे होस्, उनीहरू धर्म भनेको त अलिक कष्टसँग प्राप्त गर्ने चिज हो नि, हो कि होइन? हो। त्यसैले त्यो अहिले जुन मुगलुङमा जुन अहिले घटना भएको थियो, त्यो घटनाको हामी घोर विरोध गर्छ, राष्ट्रवादी नागरिक समाज घोर विरोध गर्छ। त्यसरी चाहिँ यो यसरी हत्या गरेर लडाइँ गरेर त्यो त्यहाँ केबुल कार सञ्चालन गर्नु भनेको यो नेताहरू र यो चाहिँ माफिया, यो के अरे चन्द्र ढकाल भन्ने माफियाको निजी स्वार्थको लागि त्यहाँ जनता मार्न पाइँदैन, त्यो पनि छ। र अहिले यो सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू यो राष्ट्रिय चिन्तनमा हामी एकजुट हुनुपर्छ। र यो हिजो राज संस्था आउँदाखेरि जुन नेपालको चाहिँ सम्मान थियो अन्तर्राष्ट्रिय क्षेत्रमा, जुन हाम्रो चाहिँ गर्व गर्ने हाम्रो जुन गर्व गर्ने हाम्रो हैसियत थियो, आज त्यो हैसियत चाहिँ खत्तम भएको छ। त्यसैले राजतन्त्र पुनर्बहाली गर्नुपर्छ। राजा भने हामी कुनै एक जाति एक धर्मको होइन, सबैको साझा अभिभावक हो। राष्ट्रपति भनेको एउटा पार्टीको हुँदो रहेछ र पार्टीको निर्णयभन्दा ऊ बाहिर जाँदैन र यो पार्टीको राष्ट्रपतिले यो हाम्रो 3 करोड नेपालीको अभिभावक हुन सक्दैन। उसलाई देश र जनताको माया हुँदैन, किन पार्टीले पद दिएको छ। पार्टीको माया गर्यो भने भोलि नि पाइन्छ, नभए त जनता र देशको माया गरेर त उसले पाउने होइन। त्यसैले राजालाई भनेको देश र जनताको माया छ। त्यसैले यो राज संस्थालाई यो सरकारले 5 बुँदे सहमति पनि गरेछ। श्री 5 महाराज धिराजबाट चाहिँ 62-63 को आन्दोलनमा 11 गते यो 7 दल र काङ्ग्रेस एमालेको नेतृत्वमा श्री 5बाट चाहिँ जुन 5 बुँदे सहमति गरेको थियो, त्यो सहमतिलाई चाहिँ कार्यान्वयन होस् र राज संस्थालाई स्पेस दियोस् भनेर हामीले चाहिँ राष्ट्रवादी नागरिक समाज आएर चाहिँ आज यहाँ काठमाडौँ बहरमल स्थित प्रमुख जिल्ला अधिकारी मार्फत हामी प्रधानमन्त्रीलाई हामीले ज्ञापन पत्र दिएको छौँ। यही।